उद्योग वाणिज्य महासङ्घले देशभरबाट गरेको अध्ययन अनुसार उद्योग व्यवसाय विस्तारको बाधकका रूपमा नीतिगत अस्थिरतालाई चाहिँ लिइएको चाहिँ छ। धेरै देशहरूले राजनीतिक स्थायित्व नहुँदा पनि नीतिगत र संस्थाहरूलाई स्थिर बनाई आर्थिक उन्नति हासिल गरेका छन्। त्यसैले नीतिगत स्थिरता अहिलेको चाहिँ प्रमुख आवश्यकता चाहिँ रहेको चाहिँ छ। दोस्रो विषय, निजी क्षेत्रको महत्त्वलाई सार्वजनिक रूपमा सबै दलहरूले स्वीकार गरी उद्यमी व्यवसायीले सम्मानित भई व्यवसाय गर्न पाउने वातावरणको चाहिँ सुनिश्चितता चाहिँ रहेको चाहिँ छ। महासङ्घ र विश्व ब्याङ्कले गरेको अध्ययन अनुसार 81% अर्थतन्त्रमा निजी क्षेत्रको योगदान छ। त्यसै गरी 86% रोजगारी निजी क्षेत्रले चाहिँ दिएको चाहिँ छ। सम्भावना भएर पनि विविध कारणले लगानी हुन नसक्नुमा निजी क्षेत्रको मनोबल घट्नु चाहिँ हो र कुल गृहस्थ उत्पादनको 0.2% मात्रै वैदेशिक लगानी चाहिँ आएको छ। यस्तो अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेटमा 2082देखि 92लाई चाहिँ एउटा चाहिँ लगानी दशकको रूपमा चाहिँ घोषणा गरेर एउटा चाहिँ थायी भन्नाले एउटा चाहिँ पोलिसीको हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।